एउटा बुवा पनि थियो, तर सबैले रक्सी खाएर एकदम फिट छ।
त्यो बुढो बाजे।
कतिको बनाएको थियो?
आमामा भरो त फापे र लेखे के रहेको
को यो
कति?
भरबान एला दाइका ओइला
दिइहाल्नु
भरो त फापे।
2 आना 11 सौ।
होइन, धेरै छ त यो।
कति?
हँ?
हेलो।
यो 3 आना पनि बढी छ।
बढी छ है?
3 आना पनि बढी छ।
खै त्यता आऊ। हजुर, त्यता आउनु, यतै आ, बोलाउनु न भन्छ। खै त्यता त आउँदिनँ हामी, यत्रो हिँडिसकेको बाटोमा हिँड्ने मान्छे भन्नुहुन्छ।
त्यही भनेको के बनायो होला त हिँड्नु हुन्थ्यो।
दाइ, यो
उता बोलाउँछ, उता जानु नि।
होइन, उता नजानु,
उता नजाने अरे।
हामी दाइ, यो गरेको यसमा हामी खाइदिएको भन्नु त।
नजानु।
यतै आउनु न, एक दुईजनाको के
एक दुईजना लिएर आउनु न, भइहाल्छ यार। उता किन जानु उता?
यो समात्नु अब गोलो भयो। अब यो कानमा लगाइदिने, यसमा हामी के गरेछ भन्नु त। यस्तो रक्सी खाएर फसाउने मान्छे हुन्छ।
ल आउनु त बिस्तारो बरु।
अँ।
त्यसो चाल छैन नि त। त पहिला कुरा गर्नु।
आउनु न बिस्तारो हिँड्दै हिँड्दै।
बोलाउनु बोलाउनु।
के हो?
माल हो, माल हो, माल।
दाइ,
पुलिसलाई फोन गरिदिनु के हो?
हजुरको हो कि अर्कोको हो भन्नु त।
होइन, किन पुलिस?
कस्तो अर्काको हुन्छ यहाँ? यहाँ हराउँछ नि। तपाईँले फेरि सुइनीको झोलामा लगाउनु त नि सक्यो त।
त्यतिकै तपाईँको यहाँ जोक दिएको सबै कुरा गरेको भन्नु त।
लगाइदिनु एकानमा।
दाजु, तपाईँ आफ्नो हातले लगाइदिनु, म चिम्टालाई बटारिदिन्छ।
लाउनु न तपाईँले।
तब ठिक्क हुन्छ।
यो चेप्टो खालको बनाऊ न यार।
यसलाई
दाजु, चेप्टो खालको बुट्टा अहिले बुट्टा झिकिदिन्छ। ए सामान काल त बुट्टा झिकिदियो।
ए नझिकिदिन्छु।
पैसा दिए मन परे पैसा दिने हो के?
त। यो त राम्रो हामीलाई भइसक्यो।
तपाईँले धेरै मोटो बनाएको।
त खिन्छ है सुन।
कसरी खिन्छ?
खुल्दैन, खुल्दैन।
यसमा हुन्छ?
त फेरि खिएर घाटा होला नि।
बडा बडा टुम्ने त्यो कराई त्यो गरम कहे के
अपना हात लगा दू एकरा से बाद में घुसै हो
घुस गेलै। भयो अब।
फटा त कन्फर्म गर्नु भएन नि।
यसमा हेर्नु त, सुन गएको नभए नविश्वास भने फेरि काँडा खोलेर जोख्ने हुन्छ।
फटा फटा नगर्दा तपाईँले नकराउनु पर्ने त, नरोक्नु पर्ने त्यसरी बाटो हिँडेको मान्छेलाई होइन, काम गर्ने हिँडेको मान्छेलाई।
तर त्यहाँका आइमाईको कुरा त बुझेन नि त, त्यहाँ रक्सी खाए।
केही फटा त गर्नु भएको छैन नि?
गरेको छैन।
के भएर चाहिँ
अब गर्नु भएको छैन त अब पुलिसहरू बोलाउनु पऱ्यो।
होइन, आउनु दिनु न, सामनेले आउनु दिनु न साउजीले।
अनि समातेर जेलतिर हाल्नु पऱ्यो।
यो दिनु, यो राख्नु पऱ्यो।
रक्सीको तालमा खाएर जे भएर जे खाएर जे भन्नु हुँदैन।
बोल्नु त मिलेन,
अँ।
त्यहाँ तिनजना आमा थियो, एकजना के त्यो पसलको मान्छे थियो, तर पसलको मान्छे रक्सी खाएको छैन।
त्यसो त गर्नु मिल्दैन नि होइन।
तर त्यो तिनजना छ नि, सबै जहाँ कसले जाँड खायो, कसले रक्सी खायो।
सबै जार खाँदैछ।
बुढो भइहाल्छ नि त्यो दाजु सर होइन।
चला न हमनी क्या।
त्यही गोलेर करेर लगाइदियो।
त्यो यस्तो बाटो
कसको अरे भबिनको मम्मीको
यस्तो बाटो मान्छे के भन्छ, सुनलाई पितल भन्छ। मेरो सुन होइन, पितल हो।
ए त्यो झिकेर पनि त्यही गोलो गरेन, त्यसै गोलो
कि छुँदै बिग्रिने पनि हुन्छ नि फेरि।
बिगर्दैन, केही बनाएको छैन, गोलो पारेको मात्रै त्यस्तो छ।
म पनि लगाएन, आफ्नो हातले लगाएको।
अब हजुर त्यो पुनः
होइन, यस्तो हुन्छ त त्यो ऊहरू के अरे त्यो अहिलेको
म
धातु।
होइन त ऊ गर्छ नि त के अरे।
गाँजा तान्दैछ बुढाले। त्यो पुलिसलाई फोन गर्नुपर्ने हो।
यहाँले खान्छ
होइन, खानु ठुलो कुरा भएन कि गल्ती चाहिँ गर्नु हुँदैन होइन।
गल्ती गरेको छैन त के होइन
खानु त झिक्छ नि फेरि जहाँ खाँदा फेरि
तेरिके यहाँ काँटामा जोखेर त्यस्तो हुन्छ।
होइन, कसैले त्यसो छुँदै जादुले भरे लगिदिन्छ अरे क्या।
अब कसरी कानमा लगाइदिएको? त्यहाँको पनि बाङ्गो थियो, त्यो झिकेर झन् एउटा मात्र झिकेको, दुईवटा हुन्छ नि त, एउटा मात्र झिकेर।
कहाँ थियो कहाँ
पर पर त्यो दोकान घरमा।
दोकान घरमा रक्सी खाएको, मासु खाएको, दिदीको दिन सुझाइदिएको।
अरे त्यो पनि गरेको।
रिङ सोझाएको होइन, यहाँ पुलिस बोलाउँदैछ, एउटा मान्छे बोलाउँदैछ, अब पर जानु।
ल ल ल ठिक छ, जाउँ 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 जाउँ। यहाँ पनि
जबरजस्ती तान्ने।
यहाँ पनि तानेर दाइले दाइको पनि तानेर गरिदिएको, गोलो पारिदिएको, यो दाइको सोझाइदिएको मात्रै, सोझाइदिएको, गोलो पारिदिएको।
यहाँ पनि बाङ्गो थियो, गोलो यस्तो मैले लाएर
यहाँ पनि दाइको तानेर झिकेर तानेको।
कसो के गरेको छ? हँ? को बोज्यो?
यता हेर्नु, यस्तोमा लाएर मात्रै गोलो पारेर लगाएर के हुन्छ र? यहाँ पनि
दाइको पनि
तपाईँहरूले त अनि जबरजस्ती कानुन भयो, जबरजस्ती गर्नुभएको रहेछ नि त, जबरजस्ती निकालिदियो त्यो
भयो, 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 तपाईँले
निकालेर होइन, गोलो गरेको, गोलो ऊ दाइको पनि बाङ्गो पनि
तपाईँले निकालिदिनु
त्यस्तो हुन्छ?
गोलो होइन,
गोलो पारेको।
गाउँ गाउँमा गएर छोरा मान्छे नभएकोमा
एक्लै बस्छ त।
यो दाइको पनि रिङ थियो न, यस्तो बाङ्गो थियो न।
यसलाई मान्छे जहाँ नभए छोरा मान्छे नभएको ठाउँमा गएर रिस गर्नु जबरजस्ती तान्ने
त्यहाँ दाइले बोलाउनु न, त्यो दाइले सोध्नु न।
हिँड्नु हिँड्नु उता ल, हिँड्नु हिँड्नु।
ए वान सुन बनाइदिन्छु भने तपाईँले जबरजस्ती कान अर्काको कानमा त्यसरी किन हात लाउँछु? सुन
त्यो पनि छोरा मान्छे
रक्सी खाँदैछ, रक्सी पनि खुवाउँदैछ।
यस्तो छ नि दाजु, सबैजना रक्सी खाएर फिट छ। यो दाजुले बोलाउनु त, यो दाजुको सुनको पहिला जोखेर यस्तो जो फेरि गोलो पारिदिएको।
छोरा मान्छे नभएकोमा गएर तानेर लगेर त्यस्तो हुन्छ?
अब यहाँ पुलिस बोलाउने हो।
पुलिस आइ नै सक्यो नि, आउँदैछ आउँदैछ।
यो इन्डियाको मान्छेहरू नेपालमा जबरजस्तीकरण उमा हाल्ने। यो मान्छेहरूले चाहिँ जबरजस्ती कानको सुन तानेछ, त्यही भएर हामीले चाहिँ यहाँ
ल ल ल भयो भयो भयो।
भाग्छ है केटा सब मात्रै हिँड है।
म त
भाग्नु चाहिँ हुँदैन फेरि।
किन भाग्ने? म त गल्ती गरेँ, गल्ती केही पनि भए छैन, किन केही पनि गर्ने छैन कोही मान्छे।
कसले गरेको?
गल्ती त भइहाल्यो नि, पुरा तानेपछि
कसले चाहिँ तानेको सुन?
कसले तानेको?
कसले तानेको?
तान्नु त तान्नु, कसले तानेको?
छोरी मान्छेको उमा हात हाल्नु भनेको छैन हो।
अहिले चुप्पो लागेर हिँड्नुहोस् है, हल्ला नगरिकन।
त्यो दाइको पनि ऊ मुन्दा झिकेर गरेको, मुन्द्रा पनि झिकेर गोलो पारिदिएको जङ्गलमा।
त्यसो गरेर हुन्छ छोरी मान्छेको?
झिकेर गरेको त्यो दाइको पनि गरेको। सिक्री लगाएको छैन सोनको।
अब यहाँ कान्दा मचिन्छ एकछिन सर।
आमा हजुर बुझ्ने मान्छे छ। यता सुन्नु न बुवा, ओ बुवा दाइ, तपाईँ यता आउनु,
यता ल, यता यता।
अनि म त पितलको भन्दै भन्छु।
भगवान्, त्यो रक्सीको तालमा सोझाइदिएको क्या आमा, रक्सीको तालमा
यसरी सोझाउनु मेरो ऊ हुनु पर्दैन त।
त्यो कुरा बुझ्यो, त्यो दाइको कुरा मैले बुझ्यो। त्यो रक्सी खाइदियो त्यसै तालमा सुझाइदिएको के, माया लागेर सुझाइदिएको के, माया लागेर सुझाइदिएको।
अब यही भाइको छ बाङ्गो छ।
बुझ्नुभयो दाइ? रक्सीको तालमा माया लागेर सुझाइदिएको के,
पैसा
मायाको तालमा सुझाइदिएको रक्सीको तालमा।
सोझाउनु त एउटा ठुलो कुरा हो।
हो दाइ।
अनि त्यो त
अब गल्ती भइसक्यो दाइ, अब गल्ती गरेर रक्सीको तालमा गल्ती भयो दाइ, अब के गर्ने, माफ गर्नु, अब माफ गर्नु।
के भन्ने?
तपाईँले यहाँ त्यसो गर्नु होला, अर्को गाउँमा गएर त्यसो गर्नु होला, एकजना छोरी मान्छे भेट्यो टिप्प टप्प टिपेर साटेर लानु होला, त्यस्तो होला।
प्रदेशमा त्यस्तो हुँदैन हो।
लगाएको
शरीरमा कहिले पनि हात लाउनु हुँदैन, माया दयाले हुन्छ।
यसो कुरा सुन्नु न,
भोलि कानुनमा कसैले माया दयाले
त्यहाँ दिनुभयो तर
हुन्छ, उहाँले अनुमति दिएको भए बनाइदिनु भनेर दिएको बिजनेस व्यापार हो होइन।
तर हामीले मात्रै गोलो गोलो गरेर दिएको आफ्नै हातले लगाएको, हामीले लगाए पनि छैन।
मेरो त भलाइ नै हो।
बुवा पनि थियो नि त, त्यहाँ आमा पनि थियो, त्यहाँ पनि चार पाँचजना थियो मान्छे त।
यता सुन्नुहोस् है, तपाईँले गल्ती गरेको छैन भन्नुहुँदै थियो, अझै प्रब्लम पुग्यो कि पुगेन?
हजुर, गल्ती त गर्यो, अब रक्सीको तालमा गल्ती
गल्ती गरेको छैन भन्नु
अब
तपाईँहरूले यसो गर्नु होला, यसो यहाँ सुन्नु न एउटा कुरा। तपाईँहरूले त्यो सुन बनाइदिनु होला, के के गर्नु होला, त्यो सुन दिएर छोडिराखेर अर्को लाउनु सुन त लानु नै रहेछ तपाईँहरूले त एकजना भेट्नु भयो
यहाँ दाइको कानको मुद्रा सोझाएको, यसमा के गर्यो, केही पनि गरेन।
तर त्यसरी अब बिना अनुमति त्यो पनि त्यस्तो गर्नु अलिकति सोच्नु पर्थ्यो।
अनुमति बिना किन
रक्सीको तालमा भन्नु हुँदैछ कि, तर त्यो रक्सीको ताल त भन्दैन त मान्छेले।
यो बाटो आएको माथि घुम्दै घुम्दै। अहिले त बर्खाको बेला चाहिँ घरमा जाँदाखेरि मान्छे भेट हुँदैन।
त्यस्तो पनि हुन्छ त। त्यो पनि छोरी मान्छे माथि।
आफ्नो काम
भयो, अब माफी गरिदिनु।
काम यस्तो छ।
तपाईँले चाहिँ त्यो हात लगायो, कान नाक
हजुरले नदिए पनि हामी झिक्न मिल्छ भन्नु त?
मिल्दैन भने किन?
कहिले पनि मिल्दैन।
किन झिक्नु भयो त?
गोलो गर्नुलाई के?
किन चाहिँ निकाल्नु?
तपाईँले पर्दैन पर्दैन होस् होस् भन्दाखेरि
होइन, दिदीले भनेको गोलो गर्नुलाई। अब यहाँ दाइको मुन्द्रा आफ्नो आफ्नो दाइ मेरो झिक्देऊ, दाइले भनेपछि त तपाईँले झिकेर गोलो गरेर लागेको।
लाउनु त्यो लाउनु ठिक हो।
जादु गऱ्यो भने
ओ दाइ, जादु गऱ्यो भने नि यहाँ पनि मान्छे
यसो गर्दै होइन, कहाँ कहाँ ठाउँमा यस्तो कुराहरू गल्ती गर्दै छिरेको होला हौ, तर आज भगवान्ले फेरि घुमायो यहाँ।
ओ बुवा, त्यस्तो हामी त्यस्तो मान्छे छैन, हाम्रो पनि बालबच्चा छ, आमा बुवा छ।
हजुर, बाल बच्चा छ, आमा बुवा छ।
जस्तो सम्झिने यस्तो अरूले
तपाईँको त्यस्तो विचार छ नि, पुलिसले बोलाउनु यता सुन्न, सुनारले बोलाउनु, सुन चेक गर्छ।
आइसक्यो हो।
हामी एउटा मात्र झिकेको
अनि के मेरो पित्तल?
झिक्दैन होला कि झिक्छ? खोइ आउँदा झिक्दैन त नि।
हजुरले भन्यो भने तब त झिक्छ, नभन्यो भने कसरी झिक्छ?
ठिक छ, अब एकछिन बस्नु। भन्ने रहेछ होइन?
तपाईँ के 5000को रक्सी खाँदा पनि हामी केही हुन्न। तपाईँ त के 100को रक्सी खाँदा के?
मात्र होइन।
रक्सी खायो भन्दा त यस्तो हुँदो
के को सिम?
मलाई
के भएर हामी 5000को रक्सी खान।